आज 45 डेजको लास्ट, 45 होइन, 46 भइसक्यो। अन्त आज चाहिँ सङ्घको पूजा गर्नुहुँदैछ, आज लास्ट पूजा। यस्तो छ। मेरो चाहिँ स्वर सुकिरहेको छ, तर खोक्ने थाल्यो। लु साथीहरू, म चाहिँ सब्जी बनाउँछु। लु साथीहरू, आजभोलि त मौसम देखाउने जस्तो भइरहेको छ। बाहिर नगएर भ्लग छैन, बजार पनि। हेलो, गुड मर्निङ साथीहरू, गुड मर्निङ छ सबैजनालाई। आजको दिन चाहिँ यस्तो छ है फेरि। आजको दिन हेर्नुहोस् है, एकदम अँध्यारो अँध्यारो छ। आज लामाहरू चाहिँ सङ्घ गर्नुहुँदैछ डाँडामा। अब सक्यो होला सङ्घको पूजा। आज 45 डेजको लास्ट, 45 होइन, 46 भइसक्यो। अन्त आज चाहिँ सङ्घको पूजा गर्नुहुँदैछ, आज लास्ट पूजा। यस्तो छ। मेरो चाहिँ स्वर सुकिरहेको छ, तर खोक्ने थालेँ। खोक्ने चाहिँ अलि जाति भयो। खोक्ने चाहिँ अलि जाति भयो, तर के हो, स्वर सुकेर हिजो दबाई खाएकोदेखि चाहिँ जिउ दुख्ने पनि अलि जाति भएको छ। हिजो बेलुका दबाई चेन्ज गरेँ है। दबाई तिनवटा रहेछ। यो चाहिँ थाहा पाएन खै, 2 + 2 चाहिँ कसरी अब यो के हो, दुई चम्ची हो कि यो दुईवटा हो, खै थाहै पाएन। मेरो चस्मा पनि फुट्यो है साथीहरू, यस के साह्रो ब्याड लक है। आम्मामा, यो चस्मा त बनाएको एक महिना भएको छैन, फेरि फुटिहाल्यो। एक महिना पो भएको छैन है साथीहरू, फेरि फुट्यो। के साह्रो है, कति ब्याड लक है। तर हार मान्नु हुँदैन। जति बेला कति ब्याड लक भइसक्यो, कति यो है, सोचेको जस्तो हुँदैन है। तर कुनै दिन हुन्छ भन्छ है, हार मान्नु चाहिँ हुँदैन। के के भइसक्यो है हाम्रो त, ब्याड लक त कति हो कति हो। सोचेको जस्तो त मान्छे त्यही हो होइन, संसारमा जन्मेपछि सोच चाहिँ ठुलो हुन्छ, अब सोचेको जस्तो चाहिँ हुनु हुँदैन। त्यो त संसारको त्यही नै हो होइन। ब्याड लक पनि कति आउँछ आउँछ, कुनै दिन है गुड लक पनि आउँछ। हार चाहिँ मान्नु हुँदैन है साथीहरू, हार चाहिँ मान्नु हुँदैन, जति जे भए पनि है। जिन्दगी अझै छ, यो भित्र गुड लक पनि आउन सक्छ, ब्याड लक पनि आउँछ। ब्याड लक, गुड लकबाट ब्याड लक बेसी आउँछ होइन। आजकल मान्छेको संसारमा त्यही हो। ब्याड लक त यो त बनाएको कति, मैले नयाँमा चाहिँ 16K मा बनाएको थियो, 16,000मा। अन्त हिजो अस्ति भर्खर यो फ्रेम चाहिँ त्यही नै भयो है। यो ऐनामाथि साटेको, ग्लासमाथि साटेको होइन, फेरि एक महिना भएको छैन, फेरि फुट्यो। अब जिउभन्दा बिमारी भइरहेको छ, अब हेरौँ ल, अब भोलि पर्सि के हुन्छ। अब जिउभन्दा अलि के अरे, स्वर सुकेर यस्तो बिमारी भइरहेको छ। भोलि बाहिर निस्क्यो भने फेरि झन् मेरो यो हुन्छ बिमारी, के हो, यो हावा जिउमा लागेर। त्यसले गर्दा अहिले कहीँ निस्किनु हुँदैन, भित्रकै भित्र। त्यही कारणले गर्दा म पूजामा पनि नगएको। पूजा हिजो अस्ति पूजामा गएर त अलि यो बढेको, पूजा होइन यो क्लासमा होइन, त्यसले गर्दा चाहिँ अलि बढ्यो, किन भन्दा हावा लाग्यो होला कि। यस्तो यसरी जाने हुँदैन त त्यहाँ, त्यसमा त फेरि खोल्नुपर्छ। यो लगेर बस्यो भने चाहिँ हावा, त्यति हावा बस्दैन रहेछ नि। यो छैन भने चाहिँ हावा के हो, आफ्नो जिउमा हावा बस्यो, त्यहाँदेखि चाहिँ फेरि खोक्न थालेँ। खाना हिजोको खाना निकै भएछ, कोही आएन हिजो के, त्यसले गर्दा। हिजो मैले निकै यो खाना हालेको थिएँ, कोही आएन कि खाने, त्यसले गर्दा पुरा उब्रेछ। आज त बनाउनु नपर्ने रहेछ, अब यो फ्याँक्ने पनि गाह्रो, यही खानु पऱ्यो है। अब यही खान्छु तताएर, अहिले तताएर राख्छ। लु हेर्दै जाउँ आज के को भ्लग हुन्छ कि खोइ, बाहिर गएन भने त भ्लग पनि हुँदैन। लु साथीहरू, म चाहिँ सब्जी बनाउँछु।
ल, डरलाग्दो पानी आउँदैछ है। यस्तो पानीमा पो खेल्दो रहेछ आमा फुटबल। लु साथीहरू, आजभोलि त मौसम देखाउने जस्तो भइरहेको छ। बाहिर नगएर भ्लग छैन, बजार पनि गएको छैन बिमारीले गर्दा। त्यसले गर्दा अघि बिहान फोके लागेर, त्यो 12 बजे पानी परेर फेरि अहिले चाहिँ यस्तो भइरहेको छ एकदम। सिलगढी कति गरम होला आमा, यहाँबाट पुरा गरम छ, यहाँबाट देख्दैछ सिलगढी। तर यो अलि उतापट्टि पर्छ, जलपाइगुडी। यस्तो छ है साथीहरू, मौसम देखाउने। के यसको त सास गएको जस्तो छ, पानी नपाएर हो कि के। मौसम देखाउने है आजभोलि चाहिँ। अहिले यस्तो भइरहेको छ, फेरि भरे के हुन्छ कि है साथीहरू, अपडेट दिँदै गर्छ है म चाहिँ। साथीहरू हेर्दै गर्नु होला। लु, अहिले बेलुकाको नजारा यस्तो भइरहेको छ है फेरि मौसम। आज त मौसम देखाउँदै थियो रे। आँखा पनि के हो, चस्मा फुटेर आँखा पनि तिरिमिरी भइरहेको छ। हेर्दा पनि के हो, अलि केले यो छेरेको जस्तो। गाह्रो छ, छ्या। है जिन्दगी गाह्रो छ है भेट्नु। चस्मा पनि फुट्यो, अब बनाउने जाउँ भने अहिले अलि नहुने रहेछ। पछि जानुपर्छ होला। के साह्रो फुटेको है मेरो चस्मा भयो, फोनको स्क्रिन भयो, छुच्चै गाडीको त छुट्टै फुट्छ मेरो। यो ऐना रहेछ मेरो, नथाम्दो रहेछ कि क्या हो है। त्यसले गर्दा गाह्रो छ। चस्मा फुटेर टाउको पनि दुखिरहेको छ। चस्मा छैन भने त यस्तै हुन्छ। चस्मा फुटेर अब कहिले जाउँ जाउँ। हुनु त त्यहीँ पछाडि मात्रै हो दार्जिलिङ। उता पहाड देख्दैछ नि, यो चाहिँ आधी हो, जोरबङ्गला, घुम। त्यो चाहिँ जोरबङ्गला, सिक्किम, कालिम्पोङ, मिरिक सब, नेपाल पशुपति सबै त्यहाँबाट जान्छ। त्यहाँ यो पछाडि त्यहाँसम्म आधी घन्टा लाग्छ। त्यहाँदेखि दार्जिलिङ आधी घन्टा लाग्छ। टक्कै 1 घन्टा लाग्छ है गयो भने। तर के गर्नु, अहिले म त एकछिन मात्रै निस्किन्छ है बाहिर भ्लग बनाउनुको लागि मात्र। रुमकै रुममा। अहिले पनि यो ज्वरो लागिरहेको छ, एकदम गरम भइरहेको छ। यो खोलौँ भने फेरि बिमारी बढ्छ होला भनेर है। यस्तो छ। अन्त आज पनि के छैन भ्लग है। यस्तै अब यो यस्तो मौसम देखाउँदै है। एन्ड पनि यहाँबाटै गर्नुपर्छ होला है। यसो के हो, वरिपरि यस्तो ग्रिन कलरको, आँखामा क्या मजा आउँछ यस्तो ग्रिन कलरकोमा क्या। यहाँ चाहिँ हाम्रो रुख, हामी पहिला आउँदा त के थिएन, सानो सानो थियो कि रुखहरू क्या। अहिले त कत्रो कत्रो भइसक्यो, सानो सानो क्या त्यति माथि। यहाँ त खाली थियो नि, केही थिएन, रुखहरू खाली थियो, सँगै खाली। यो रुखहरू थियो, यो चाहिँ धेरै पुरानो हो यो र यो। अरू त, यो अरू त थिएन, पछि रोपेको क्या। हाम्रो कर्मापाको बर्थडेमा, ज्यावा रिम्पोछे, दलाई लामाको बर्थडेतिर है यस्तो रुख रोप्छ है यस्तोहरू। त्यसले गर्दा मात्रै बढेको यो सबै। पहिला यो सबै खाली थियो, सबै खाली थियो यो। यो चाहिँ पहिलादेखि थियो। यो रुख त धेरै ठुलो छ नि, आमामा। यो अरू त सानो थियो नि, यो र यो अरू भर्खर रोपेकै थिएन। पछि रोपेको, यो सानोमा सानो रोपेको कत्रो भयो। यस्तो रुखहरू बढिसक्यो, हामी पनि यति उमेर काटिसक्यो है। जति सेकेन्डको छ यति हाम्रो उमेर काटिसक्यो है। लु, आज यस्तो के हो, यस्तो ग्रिन कलरको यस्तो देखाउँदै यहीँ एन्ड गर्छ है। अब भोलिदेखि कता कता के हुन्छ है, भ्लग हेरौँ ल है। अब अलि बिमारी जाति हिजोभन्दा त आधा पो राम्रो भयो त। हिजो के हो, अलि यो भएको थियो, आम्मामा जिउभरि दबाई नयाँ खाएकोदेखि अलि हिजोभन्दा त अलि राम्रो भएको छ। अब राम्रो हुन्छ होला, भोलि हेरौँ होला। भोलिदेखि राम्रो भयो भने बाहिर निस्किन्छ। अहिले त एकछिन मात्रै हो नि भ्लग बनाउनु।
लु, मेरो साह्रै लामो हुन्छ फेरि भ्लग है। यस्तो ग्रिन कलरको देखाउँदै म चाहिँ यहीँ एन्ड गर्छु है। फेरि साथीहरू पनि बोरिङ लाग्छ होला, भ्लग केही छैन, यस्तो क्या ग्रिन रुख देखाउँदै यस्तो रे भनेर। लु, आज यहीँ बिदा माग्छु है त सबैजनालाई, बाई बाई। यो दृश्य देखाउँदै यहीँ बिदा माग्छु, फेरि नयाँ भिडियोको साथमा भेटौँला, बाई बाई।